여러분 안녕하세요.
네, 안녕하세요, 선생님.
안녕하세요. 안녕하세요.
네, 안녕하세요. 다 오셨어요?
네.
सबै आउनुभयो त भनेको, सबै आउनुभयो है?
हजुर।
हजुर।
ठिक छ, ठिक छ। ल, अब केही साथीहरू जोडिन बाँकी हुनुहुन्छ। अब बिस्तारै आज पनि फेरि नयाँ स्टुडेन्टहरू केहीहरू जोडिनु भएको छ, उहाँहरूलाई हामीले काकाटकमा जानकारी दिएको छौँ। जोडिनु भयो होला अथवा जोडिनुहुन्छ होला एकछिनमा। ओके, 이제부터 수업을 시작하겠습니다. अब चाहिँ क्लास सुरु गर्छु। अनि हाम्रो माया मगर हुनुहुन्छ, उहाँले अलिकति ढिलो बोलिदिनु होला भन्नुभएको छ। ठिक छ, म त्यो कुरालाई चाहिँ अलिकति आत्मसात गरेर हजुरहरूले तपाईँहरूले जस्तो फिडब्याक दिनुहुन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। ठिक छ, ओके, अलिकति ब्राइटनेस बढाउँ त। स्क्रिन देख्नु भएको छ है? स्क्रिन सेयर भएको छ?
हजुर।
हजुर।
ठिक छ। कुनै बेला स्क्रिन
भइरहेछ।
देखिएन अथवा म बोलेको चाहिँ सुन्नु भएन भने मैले सुनेन भनेर भन्नुहोस् है। यताबाट प्रब्लम भएकै छ भने चाहिँ हामी बनाउँछौँ, अब तपाईँबाट नै भएको हो भने चाहिँ तपाईँहरूले नै बनाउनु पऱ्यो फेरि। ल, एकैछिन पर्खिनु त। हिजो हामीले कहाँसम्म पढ्यौँ भनेपछि यो ग्रामर पनि पढेको है, भन्नु त पढेको हो, कहाँसम्म पढ्यौँ हिजो हामीले? माइक अन गरेर बोल्नुहोस् त, हिजो हामीले कहाँसम्म पढेको?
यो पढिसक्यो।
यो पनि पढेको हो?
हजुर।
यो पढ्यो, यो चाहिँ छैन है?
छैन।
ल।
छैन, यो पढेको।
ठिक छ, ठिक छ, ओके। अब आज चाहिँ हामीले यहाँदेखि सुरु गर्छौँ है। ल।
नाम उयसहरू त पढ्दै।
ल, माइक म्युट गरिदिनुहोस् त, तपाईँहरूको आवाज आइरहेछ, कसले माइक खोल्नु भएको छ, माइक चाहिँ म्युट गरिदिनु त। ल, अनि तपाईँहरू आफ्नो नामबाट आउनुहोस् भनेको थिएँ, नामबाट आउनुभयो कि भएन? किन आफ्नो नामबाट आउनुहोस् भन्दाखेरि आज पनि टोटल्ली त्यो आइफोन आफ्नो नामबाट आउनु भएको छ, रिनेम गर्न जान्नु भएन जस्तो छ। हामीहरूले तपाईँहरूलाई नाम बोलाउनु पर्छ कि बिच बिचमा हामी तपाईँलाई प्रश्न सोधिराखेको हुन्छौँ नि, त्यो कारणले गर्दा आफ्नो नाम चाहिँ रिनेम गर्नु होला है, पार्टिसिपेन्टमा गएर रिनेम गर्न मिल्छ। ठिक छ, ओके। ल हेर्नुहोस् त, सबै आइफोन मोबाइलदेखि आउनु भएको रहेछ। तपाईँहरूले त्यो आफ्नो नाम चाहिँ रिनेम गरिदिनु होला। ठिक छ, अब सुरु गर्छौँ हामी। हिजो चाहिँ हामीले अही पढ्यौँ अनि मुनपप पढ्यौँ भने अब चाहिँ हामीले के पढ्छौँ? मारहागी वा थुत्की भन्ने छ। मारहागी भनेको चाहिँ स्पिकिङ हो कि, मतलब बोलाइ भन्ने हो है, बोल्ने अभ्यास बोलाइ हो भने थुत्की भनेको चाहिँ सुनाइ है, बोल्ने अनि सुन्ने कुरा, यसलाई चाहिँ स्पिकिङ भन्छ अनि यसलाई चाहिँ लिसनिङ भन्छ। बोल्ने पनि अनि त्यो कुरालाई सुन्ने पनि चाहिँ आज हामीले पढ्छौँ। जस्तो यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा थेवा दिएको छ है, यागी गरेको कुराकानी गरेको दिएको छ। एकचोटि म यो पढिदिन्छु है, अनि त्यसपछि हामी लिसनिङ पनि सुन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई पनि म पढ्न पनि लगाउँछु। ओके, ल यहाँनिर हेर्नुहोस् त, सबैजनाले आफ्नो स्क्रिनमा हेर्नु होला। अनि तपाईँहरू सबैलाई हामीले युनिट वाइज सबै मिनिङहरू पठाइदिएको छु, त्यो मिनिङहरू पढ्नु होला। बिचमा कतै कतै टाइपिङ मिस्टेक भएर त्यो हुनसक्छ, त्यो भेट्नुभयो भने चाहिँ स्क्रिनसट गरेर सर यहाँनिर चाहिँ मिस्टेक भएको रहेछ भनेर हामीलाई काकाटकमा पठाइदिनुहोस्, अनि त्यसलाई हामी फेरि सच्याउने काम गर्नेछौँ। 교실에서 후엔 씨와 안젤라 씨가 인사해요 गरे। हेर्नुहोस् त, यो कक्षा कोठामा हुएन भन्ने र आन्जेलाले चाहिँ हिंसा गर्छ, जो हिजो हामीले गरेको थियौँ हिंसा गर्ने अभिवादन। 다음과 같이 이야기해 보세요. तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। हुएन र आन्जेला बिचको यहाँनिर कुराकानी भइरहेछ। हुएनले भन्छ 안녕하세요, 저는 후엔이에요 भनेर भन्छ। नमस्ते, म चाहिँ हुएन हो। हिजो हामीले पढेको ग्रामर, सुरुको ग्रामर इएयो र एयो भनेको चाहिँ हो भन्ने चाहिँ हुन्छ। कुनै पनि नाम है अथवा कुनै पनि वस्तु यो हो भन्दाखेरि चाहिँ इएयो एयोको प्रयोग गरिन्छ परिचय दिँदाखेरि। फाछिम छ भने इएयो, फाछिम छैन भने एयो गर्नुपर्छ भनेर हिजो हामीले पढेको थियौँ। त्यो कारणले गर्दा यो हुएनमा चाहिँ नाममा फाछिम छ, त्यसैले इएयो लगाएको छ है। अनि आन्जेलाले के भन्छ त हेर्नु त, आन्जेलाले 네 안녕하세요 저는 안젤라예요। हजुर नमस्ते, म आन्जेला हो भनेर भन्छ। आन्जेलामा चाहिँ फाछिम नभएको कारणले गर्दा एयो भन्ने चाहिँ प्रयोग गर्यो। त्यसपछि फेरि हुएनले के भनेको छ हेर्नुहोस् त, आन्जेला 씨는 어느 나라에서 왔어요। आन्जेलाजी चाहिँ अनु भनेको कुन, नारा भनेको देशबाट आउनु भएको हो अथवा आउनुभयो। यो आशयो असयो भनेको चाहिँ पास्ट फर्ममा चाहिँ बनाउँदाखेरि चाहिँ आशयो असयो लगाउनु पर्छ भन्ने चाहिँ तपाईँहरूले सिजे भन्छ, वर्तमानकाल, भूतकाल, भविष्यकाल भनेर त्यो टेन्स पढ्दाखेरि चाहिँ तपाईँहरूले पढ्नुभएको होला है बेसिक क्लासमा। अनि आन्जेलाले हेर्नुहोस् त, फिलिपिनेस वासयो, फिलिपिनबाट आए अथवा आएको हुँ भन्ने कुरा चाहिँ भयो। अनि हुएनले के भन्छ त, आन्जेलासी मान्नास फान्गावयो है। कुनै पनि मान्छेसँग पहिलोचोटि भेटघाट भइराखेको छ भने अन्तिममा अब छुट्टिँदाखेरि यसरी पनि भन्न सकिन्छ अथवा सुरुमा भन्दा पनि भेटेर खुसी लाग्यो जुन हामी नेपालीमा प्रयोग गर्छौँ त्यही कुरालाई चाहिँ कोरियन भाषामा यसरी भन्न सकिन्छ, मान्नास फान्गावयो। यो फानगाप्ताबाट फान्गावयो भन्ने भएको है, यो फानगाप्ता भन्नेबाट है फान्गावयो भन्ने चाहिँ भएको हो। जस्तो हो एउटा यहाँनिर हेर्नुहोस् त, थप्ता भनेको के हुन्छ, गर्मी हुनुहुन्छ। यो ब चाहिँ फुल्की उछिक भन्छ के, अनियमित क्रिया। यदि फाछीमा यस्तो ब आएको छ भने यसलाई चाहिँ उमा परिवर्तन गरेर गर्मी छ, गर्मी हुनु भन्नलाई जस्तो थ व यो बनाउँछौँ नि है, हो त्यस्तै फानगाप्ताको बलाई उमा चेन्ज गरेर फानगावयो भन्ने भएको हो। अब यसपछि हामीले के गर्छौँ भनेपछि लिसनिङ सुन्छौँ। र मैले प्रत्येक पहिलेको क्लासमा पनि भन्छु, अहिले पनि तपाईँहरूलाई भन्छु, कोरियन भाषा पढ्दै गर्ने कोरियन भाषाको पारखी मान्छेले त लिसनिङलाई त एउटा के सोच्नुपर्छ, मेडिटेसनको रूपमा सोच्नुपर्छ है। त्यो कारणले गर्दा म अब लिसनिङ बजाइदिन्छु, तपाईँहरूले चाहिँ पहिलोचोटि चाहिँ मजाले आँखा बन्द गरेर सुन्ने प्रयास गर्नु, जति बुझ्नुहुन्छ त्यति चाहिँ प्रयास गर्नुहोस्। अनि दोस्रो पटकमा चाहिँ तपाईँहरूले हेरेर चाहिँ सुन्ने प्रयास गर्नुहोला है। ओके, ल 일단 잠시만 기다리세요. 네, 링크.
1과. 안녕하세요. 말하기. 1. 교실에서 후엔 씨와 안젤라 씨가 인사해요. 다음과 같이 이야기해 보세요. 안녕하세요. 저는 후엔이에요. 네, 안녕하세요. 저는 안젤라예요. 안젤라 씨는 어느 나라에서 왔어요? 필리핀에서 왔어요. 안젤라 씨, 만나서 반가워요.
네, 이제 끝났습니다. 네, 여러분 어땠어요? 잘 들었어요?
네, 잘 들었어요.
राम्ररी सुन्नुभयो भनेको है, बोल्ने प्रयास गर्नु होला। कसरी कसरी सुन्नुभयो, कति जति बुझ्नुभयो है। अब ठिक छ, म दुईजनालाई बोलाउँछु। मैले चाहिँ तपाईँहरूको नाम चाहिँ एउटा मोबाइलबाट खिचेर राख्छु है, यो बारम्बार आइराख्नुभन्दा पनि। यतातिर चाहिँ तपाईँहरूको नाम चाहिँ एकछिन पख्नु ल। ओके, ल ठिक छ। ल सौगात सर आउनु है, माइक अनम्युट गर्नु त, सौगात विक। अनि त्यसपछि हाम्रो सीता भूषाल म्याम, सीता भूषाल हुनुहुन्छ नि, माइक अनम्युट गर्नुहोस् त। ल चाँडो गरिदिनु होला है।
네.
ल ठिक छ, दुईजना आइसक्नु भएको छ, एक घन्टाको क्लास हो, त्यो कारणले गर्दा मैले बोलाएको बेला आउनु होला है। ल दुई दिनमा त हामीले एउटा युनिट चाहिँ सक्नुपर्छ। 네, 이 대화 좀 이야기해보세요. को चाहिँ हुएन बन्नुहुन्छ अनि को चाहिँ आन्जेला बन्नुहुन्छ? ल डिसाइड गरेर पढ्नु त।
저는 후엔이에요.
네, 그러면 시작하세요.
네. 네.
안녕하세요. 저는 우연이에요.
네, 안녕하세요. 저는 안젤라예요.
안젤라 씨는 어느 나라에서 왔어요?
필리핀에서 왔어요.
필리핀에서 왔어요. ठिक छ ल।
안젤라 씨 만나서 반가워요.
네, 만나서 반가워요.
네, 만나서 반가워요 भन्नु होला। भन्नुहोस् त फेरि।
반가워요. 네, 만나서 반가워요.
네, 아주 잘했어요 है, एकदम राम्रो गर्नुभएको छ। ठिक छ, धन्यवाद। अब दुईजना नयाँ आउनुहोस् त, मैले नाम भन्छु। ल ठिक छ, सोनम सर आउनु एकजना, अनि एकजना सुरक्षा हुनुहुन्छ। ल दुईजना आउनु त। ल आउनुभयो?
हजुर सर।
ल यदि आइसक्नु भएको छ भने अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भनेपछि माथि त्यो हाइलाइट गरेको देख्नु भएको छ नि, आन्जेला छ, आन्जेलाको ठाउँमा इरिङ राख्नुहोस् है। अनि यहाँनिर फिलिपिनको ठाउँमा चाहिँ चुङ्गुक भनेर राखेर माथिको थेवालाई चाहिँ अलिकति केही एक्सचेन्ज गरेर जहाँ जहाँ चाहिँ हाइलाइट भएको छ यो हाइलाइट भएको कुरालाई मात्र परिवर्तन गरेर फेरि तपाईँहरू दुईजनाले पढ्नु त। ल बुझ्नुभयो मैले के भने भनेर?
इरिङ
यो येलो कलरको हाइलाइट जहाँ जहाँ छ नि आन्जेला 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 भएको ठाउँमा चाहिँ इरिङ राखेर पढ्नुहोस् है। अनि यो फिलिपिनको ठाउँमा चाहिँ छुङ्गुक राखिदिनुहोस्, अरू जस्ताको तस्तै पढ्नु के है।
ए हजुर हजुर।
ल ल सुरु गर्नु त।
안녕하세요. 저는 웬이에요.
ल अर्को जो भए पनि आउनु त।
म भन्छु है सर।
ल भन्नु भन्नु।
네, 안녕하세요. 저는 이링이에요.
이링 받침 छ त्यसले इएयो भन्नु पर्यो।
이린이에요.
이링이에요. 네. 그다음에
이링 씨는 어느 나라에서 왔어요? 중국에서 왔어요. 이링 씨는 만나서 반가워요.
씨 는 नभन्नुहोस् है, इरिङ सी मात्र भन्नु। इरिङ सी भन्नु त।
이링 씨 만나서 반가워요.
त्यहाँ तल केही कुरा नभए पनि भनिदिनु न त, 네 만나서 반가워요 भन्दा
네, 만나서 반가워요. 네네.
네, 네, ठिक छ, ठिक छ, ल ठिक छ। अब अर्को अब युनिट, अब प्रत्येक हामीले यो 18 युनिटसम्म यसरी नै पढ्नुपर्छ। पढ्दाखेरि चाहिँ तपाईँहरूले कसरी पढ्नुहोस् भनेपछि इयागी गर्ने भनेको छ नि त कुराकानी। त्यो कारणले गर्दा यो पढेको भन्दा पनि नर्मली हामीले कुराकानी गर्दा कन्भर्सेसन गर्दा चाहिँ कसरी गर्छौँ त्यसरी चाहिँ सक्दो गर्ने चाहिँ प्रयास गर्नु होला है। ठिक छ, अब हामी अलिकति अगाडि बढ्छौँ। 여러분도 친구와 인사해 보세요. यहाँहरू पनि साथीसँग चाहिँ अभिवादन गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर इरुमी मोएयो, नाम के हो भनेर भन्छ है। अथवा अर्को के पनि सोध्न सकिन्छ, छिगबी मोएयो, तपाईँको पेसा के हो त है। अनि त्यसपछि अनु नारायस वासयो, कुन देशबाट आउनुभयो। ल यो तिनवटै प्रश्न म सोध्छु, तपाईँहरू सबैजनाले चाहिँ माइक खोलेर भन्नुहोस् है। ए यो त सजिलो छ, म त भन्दिनँ भनेर चाहिँ नबस्नुहोस् है, बोल्नु चाहिँ पर्छ। ठिक छ। 네, 이제 내가 질문해 볼 테니까 여러분 다들 마이크 좀 켜시고 대답해 주시면 더 좋겠습니다. 이름이 뭐예요?
저는 성가디예요.
저는 마야예요.
저는 시다.
저는 로스니.
수락자예요.
제 이름은 भनेर भन्नुलाई 제 이름은
제 이름은
제 이름은 마야예요. 마야예요.
마야예요. 네, 네, 잘 들려요. 그 다음에 직업이 뭐예요?
제 직업은 학생이에요.
학생이에요.
네, 제 직업은 유학생이에요 भन्ने चाहिँ सुने है मैले एकजनाको। भन्नु त म्याम।
주부예요.
주부예요. 네, हो, गृहिणी हो, यसरी पनि भन्न सक्यो, हाउसवाइफ है।
네.
अनि 어느 나라에서 왔어요?
नेपाल에서 왔어요.
नेपाल에서 왔어요.
저는 네팔에서 왔어요.
सबैले नेपाल 사람 भन्ने होइन कि 어느 나라 사람이에요 भनेपछि 저는 नेपाल 사람이에요 भन्ने, तर कुन देशबाट आउनुभएको प्रश्न सोद्धा नि 저는 नेपाल에서 왔어요.
왔어요.
है।
저는 네팔에서 왔어요.
띄어쓰기 भन्छ कि, 띄어쓰기 भन्छ। यो 띄어쓰기 भनेको स्पेस छोड्ने कि बिचमा ट्याक्क ट्याक्क 또박또박 भन्छ, स्पष्ट तरिकाले बोल्दाखेरि 어느 나라에서 왔어요, 어느 나라에서 왔어요 यसरी नभन्दा पनि एउटा एउटा ट्याक ट्याक स्पष्ट क्लियरली त्यसरी चाहिँ भन्नु होला। ओके, अब फेरि हामी अर्को लिसनिङ सुन्छौँ, त्यसपछि गर्छौँ है। जहिले पनि तपाईँहरूले पछि टपिकको इक्जाम दिँदा पनि है, किपमा त लिसनिङ हुँदैन, टपिकको इक्जाम दिँदाखेरि चाहिँ लिसनिङ पनि हुन्छ, रिडिङ पनि हुन्छ, अनि सुगी राइटिङ पनि हुन्छ। जहिले पनि लिसनिङ सुन्नुभन्दा अगाडि चाहिँ तलको के कुरा छ त त्यो पहिले नै पढिसकेको हुनुपर्छ कि। त्यो कारणले गर्दा लिसनिङ बज्नुभन्दा अगाडि हामी यो तल दिएको कुराहरू पढ्छौँ। जस्तो यहाँनिर हेर्नु त, 라흐만 씨와 이링 씨가 이야기해요। राहुमानजी र इरिङजीले चाहिँ कुराकानी गर्छ। 잘 듣고 राम्ररी सुनेर 답해 보세요 भनेको चाहिँ जवाब दिनुहोस् अथवा उत्तर दिनुहोस् भनेको हो के है, एन्सर दिनुहोस् भनेको टाइपको हो, दिनुहोस् भन्ने कुरा चाहिँ भयो। अब जस्तो 1번मा हेर्नु त, 이링 씨는 중국에서 왔어요 है, इरिङजी चाहिँ चाइनाबाट आएको रे। अब त्यो लिसनिङमा सुन्नु होला, यदि हो 맞으면 네, 틀리면 아니요 땡땡땡 कहाँबाट आएको त्यो भन्नु होला। अनि 2 नम्बरमा हेर्नु त, 라흐만 씨는 어느 나라에서 왔어요। लाहुमानजी चाहिँ कुन देशबाट आएको? फिलिपिन भन्छ कि बङ्गलादेशी भनेर भन्छ। यो पनि राम्रोसँग सुन्नु होला है। ओके, म लिसनिङ बजाइदिन्छु अब। ओके।
듣기. 라흐만 씨와 이링 씨가 이야기해요. 잘 듣고 답해보세요.
안녕하세요. 저는 라흐만이에요.
네, 안녕하세요. 저는 이링이에요.
이링 씨는 어느 나라에서 왔어요?
저는 중국에서 왔어요. 라흐만 씨는 어느 나라에서 왔어요?
저는 방글라데시에서 왔어요. 만나서 반가워요.
네, 잘 들었어요? 아니면 한번 들어볼까요? 아니면 안 들어도 돼요?
잘 들었어요.
잘 들었어요?
네.
네.
네, 잘 들었어요.
네, 그러면 대답해 주세요. 이링 씨는 중국에서 왔어요. 맞아요?
네.
네, 맞아요.
네, 맞습니다. 네, 네, है, 중국बाट आएको।
네.
त्यसपछि 라흐만 씨는 어느 나라에서 왔어요?
방글라데시.
방글라데시에서
왔어요.
हो, नेपालीमा भन्दाखेरि चाहिँ बङ्गलादेश हो, तर भन्दाखेरि कोरियनमा चाहिँ 방글라데시에서
왔어요.
왔어요. 맞습니다.
왔어요. यसरी चाहिँ भन्नु होला है। ल, ठिक छ। ओके, 네, 이제 조금 더 앞으로 넘어갈게요. अलिकति अगाडि बढ्छौँ। अब यो चाहिँ हामीले सक्यौँ। अब त्यसपछि हामी के पढ्छौँ? 읽기와 쓰기 भन्छ। 읽기 भनेको पढाइ हो कि, रिडिङ भन्छ नि, रिडिङ, READING, reading, पढाइ, पढ्ने कुरा। अनि त्यसपछि 쓰기 भनेको चाहिँ लेखाइ के, राइटिङ भन्छ नि, WRITING, writing. ल, पहिले पढ्ने त्यसपछि लेख्ने कुरा चाहिँ छ। जस्तो यहाँनिर हेर्नु त सबैजनाले, तपाईँहरूको बुकमा पनि छ होला, अहिले त बुक घरमा हेर्नु होला कि अहिले स्क्रिनमा हेर्दा पनि भयो। 다음 글 읽고 질문에 답해 보세요 भन्छ है। भनेको चाहिँ के हो भनेपछि 다음 भनेको तलको भन्ने हुन्छ अथवा अर्को भन्ने पनि अर्थ लाग्छ। 글 भनेको यो लेखलाई भन्छ कि, यो यहाँनिर लेखेको छ नि, यो लेखेको छ, यो लेखलाई के भन्छ त? 글 भनेर भन्छ। 읽고 पढेर 질문에 प्रश्नको 답해 보세요 भनेको उत्तर दिनुहोस् अथवा जवाब दिनुहोस् भनेर भन्छ है। अब जस्तो यहाँनिर हेर्नु त, 제이슨 맥케이 미국 뉴욕 영어 선생님 भनेर भन्छ है। जेइसन मेखेई भनेको यसको 이름 हो होइन। 미국को न्युयोर्क भनेको, 미국 भनेको के हो त? अमेरिका है, अमेरिका। न्युयोर्क भनेको न्युयोर्क, अमेरिकाको NEWYORK New York भन्न खोजेको हो। अनि 영어 선생님 भनेको, 영어 भनेको अङ्ग्रेजी भाषाको, 선생님 भनेको त शिक्षकलाई भन्छ है। अब जस्तो यहाँनिर हेर्नुहोस् त के लेखेको छ, 안녕하세요. 저는 제이슨이에요. 미국 뉴욕에서 왔어요. 저는 영어 선생님이에요. 만나서 반가워요 भनेर भन्छ। नमस्ते, म चाहिँ जेइसन हो, म चाहिँ अमेरिकाको न्युयोर्कबाट आएको हो।
म चाहिँ अङ्ग्रेजी भाषाको शिक्षक अथवा प्रशिक्षक हो भनेर भन्छ। यो 선생님 पनि भन्न सकिन्छ, यसलाई चाहिँ 강사 भनेर पनि भन्न सकिन्छ है। 강사 भनेको चाहिँ के हो? प्रशिक्षक, शिक्षक भन्ने चाहिँ हुन्छ। यो नियम पनि, नियम भन्छु, यो मिनिङ पनि जानिराख्नुहोस्। 강사 भनेको के हो त? प्रशिक्षक है, प्रशिक्षक। प्रशिक्षक भनेको पढाउने मान्छे हैन। त्यसपछि 만나서 반가워요 भनेको त भेटेर खुसी लाग्यो भन्ने यो अगाडि पनि आइसकेको छ। ल, अब यति कुरा पढिसकेपछि माथि पढेको कुरालाई हेरेर तल चाहिँ तपाईहरुले प्रश्नहरू चाहिँ गर्नुपर्नेछ। जस्तो 제이순 씨는 미국에서 왔어요. 맞아요? 안 맞아요? 맞으면 네라고 말하세요. 틀리면 아니요라고 말하면 돼요. 맞아요?
맞아요. 네.
네, हेर्नुहोस् त, 미국 뉴욕에서 왔어요 भनेको छ नि त है। अनि 2번 제이순 씨는 학생이에요?
아니에요.
아니요.
아니에요. 그러면 제이순 씨 직업이 뭐예요?
선생님이에요.
선생님이요.
어떤 선생님이에요?
영어 선생님이요.
영어 선생님이에요.
네, 영어 선생님이에요. 네, 그러면 3번 제이순 씨는 한국어 선생님이에요.
아니에요.
아니요.
아니요.
아니요. 영어 선생님이에요.
선생님이에요.
ठिक छ। ल, ओके, अब यहाँनिर हेर्नुहोस् है, 여러분을 소개하는 글을 써보세요. माथिको चाहिँ जेसुनले आफ्नो बारेमा चाहिँ एउटा के भन्छ इन्सा गरेर आफ्नो बारेमा एउटा चाहिँ हरफ लेखेको थियो। त्यस्तै सोगे भनेको आफूलाई परिचय गर्ने के, सोगे हादा भनेको चाहिँ के हो भने चाहिँ इन्ट्रोड्युस गर्ने, परिचय गर्नु भन्ने चाहिँ हुन्छ। परिचय गर्नु है, परिचय गर्नु अथवा परिचय दिनु भन्ने चाहिँ हुन्छ। सोगे हादा भनेको इङ्ग्लिसमा चाहिँ इन्ट्रोड्युस अथवा इन्ट्रोडक्सन भन्न सक्यो। INTRODUC introduce अथवा इन्ट्रोडक्सन भनेर बुझ्नुहोस्। 여러분은 소개하는 글을 써보세요. यहाँहरूलाई चाहिँ परिचय दिने खालको हरफ लेख्नु। जस्तो माथि 제이순ले लेखेको छ नि, 안녕하세요. 저는 제이순이에요. 저는 미국 뉴욕에서 왔어요. 저는 한국어 영어 선생님이에요. 만나서 반가워요 भने जस्तै अब यहाँहरूले चाहिँ आफ्नो बारेमा लेख्नु पर्यो। ल, जस्तो म मेरो दिमागमा अहिले चाहिँ तपाईँहरू यो 20 जना जति स्टुडेन्टमा माया भन्ने तपाईँको नाम चाहिँ मलाई अलिकति दिमागमा याद रह्यो, त्यो कारणले गर्दा उहाँकै नाम बारेमा लेखौँ, उहाँले चाहिँ भन्नुहुन्छ, म चाहिँ लेखिदिन्छु। ल, जस्तो उहाँको नाम चाहिँ के भयो त? माया है, माया नेपाल है। 국적 चाहिँ के भयो त? नेपाल। 직업 चाहिँ के हो भन्नु? 주부 भन्नुभयो।
네, 주부예요.
주부예요. 네, 괜찮아요, 괜찮아요. 그러면 안녕하세요. 저는 마야예요.
예요.
예요.
네팔에서 यहीँ छ, हेर्नु त, 네팔에서 왔어요. 저는 주부예요.
예요.
만나서 반가워요.
반가워요.
ल, यसरी अब भन्न सक्नुहुन्छ त? एकजना आएर सर म भन्छु नि भनेर आउनु त। ल, एकजना आउनु त। ल, एकजना आउनु त यसरी नै।
म भन्छु।
ल, ठिक छ। 이름이 뭐예요?
저는 루크밀라이에요.
네, 룩밀라 씨, 그러면 자기 대해서 좀 소개해 보세요. 자신에 대해서 좀 소개해 보세요.
네. सुरुबाट भन्नु?
네네네. 처음부터 끝까지 시작하세요.
안녕하세요. 저는 루크밀라이에요.
네.
네팔에서 왔어요.
네.
저는 학생이에요.
학생이에요.
감사합니다.
만나서 반가워요.
만나서 반가워요.
네, 감사합니다라고 말해도 되는데, 근데 여기는 만나서 반가워요 쓰니까 이거 써도 괜찮아요. 오케이. ल, अब 단어장मा हेर्नुहोस् है। 단어장 भनेको त के हो त? शब्दावली अथवा शब्द भण्डार भन्ने चाहिँ हुन्छ है। शब्दावली अथवा शब्द भण्डार, अङ्ग्रेजीमा भोकाबुलरी भन्छ, त्यही हो। यो 단어장 भनेको के हो त? थान भनेको शब्द हुन्छ, यो जाङ भनेको चाहिँ कुनै पनि भण्डारलाई भन्छ कि। जस्तो मैले तपाईँहरूलाई एउटा शब्दबाट बुझाउन खोजेँ, जस्तो ओत भनेको के हुन्छ भन्नु त?
भनेको कपडा।
कपडा। यसैमा जाङ लगाइदियो भने उच्चारण गर्दाखेरि ओच्चाङ भन्छ। ओच्चाङ भनेको के हो?
दराज।
दराज।
दराज है, दराज भनेपछि यो जाङ भन्नेले त के जनाउँदैछ? कुनै पनि भण्डार अथवा कुनै पनि राख्ने कुरा है। कपडा राख्ने भण्डारलाई दराज भनियो, ओच्चाङ भनेको दराज हो। त्यस्तै यो थाना भनेको शब्दहरू, वर्ड वर्ड राख्ने भण्डारलाई त के भनिन्छ? थानजाङ भनेर भन्यो के है। शब्दहरू अथवा शब्द भण्डार, भोकाबुलरी, यसरी चाहिँ बुझ्नु। न्युयोर्क भनेको के हुन्छ?
न्युयोर्क।
यो त केही पनि छैन, अमेरिकाको न्युयोर्क भन्न खोजेकै हो है। अनि 영어 भनेको?
अङ्ग्रेजी भाषा।
अङ्ग्रेजी भाषा है। ल ठिक छ। 한국어 भनेको?
한국어 भनेको कोरियन भाषा।
중국어 भनेको?
चाइनिज भाषा।
ठिक छ। सबैजना काम गरेर आउनुभयो, अलिकति थकी जस्तो लाग्यो तपाईँहरूको स्वर सुन्दाखेरि।
होइन।
ठिक छ। ओके, अब चाहिँ हामी के पढ्छौँ भनेपछि मुन्हा वा छङ्बो। पढाइ अलिकति छिटो त भएको छैन है, बुझ्नु भएको छ नि?
हजुर।
बुझिरहेछ सर।
ठिक छ। अलिकति मेरो बानी नै अलिकति छिटो छ, अलिकति छिटो गरे पनि सर अलि छिटो भयो, अलिक बिस्तारै गर्नु न भन्नु होला है। ल, मुन्हा वा छङ्बो भनेको, मुन्हा भनेको चाहिँ संस्कृति भन्न खोजेको, संस्कृति कल्चर भन्छ नि। छङ्बो भनेको जानकारी अथवा सूचना भन्ने चाहिँ हुन्छ है। जानकारी अथवा यसलाई सूचना भन्दा पनि केही फरक पर्दैन। ल, मुन्हा वा छङ्बो भनेको संस्कृति र जानकारी है। अब यहाँनिर चाहिँ हामीले सबै त्यही इन्सामाल भन्छ। इन्सामाल भनेको, इन्सा भनेको अभिवादन हो, माल भनेको भाषा है, त्यो फ्योहेन भन्छ अथवा अभिव्यक्ति, त्यसैको बारेमा चाहिँ आज हामी पढ्दैछौँ। 한국의 인사말 भन्छ। यो ए भन्नेको अर्थ चाहिँ को भन्ने हुन्छ कि, अङ्ग्रेजीमा जस्तो एस अपोस्ट्रोफिक एस आएपछि को भन्ने हुन्छ नि, जस्तो आरएएम राम, एस राम्स भनेपछि रामको भन्ने हुन्छ नि, हो त्यस्तै कोरियन भाषामा यो ए भनेको चाहिँ को भयो। 한국의 인사말 भन्छ, कोरियाको अभिवादनको भाषा भनेर भन्छ है। डाइरेक्ट यहाँनिर तपाईँहरूलाई प्रश्न गरेको छ। प्रश्न पढ्नुभन्दा अगाडि अलिकति हामी यहाँ तलको कुराहरू चाहिँ पढौँ है। तलको कुरा पढौँ त। जस्तो ल पेनै लिएँ मैले। जस्तो हेर्नु त, 만날 때 어떻게 인사해요 भन्छ। 만날 때 भेट्दाखेरि अथवा भेट्ने बेलामा चाहिँ कसरी अभिवादन गर्ने भनेपछि हेर्नुहोस् त, यसरी शिर झुकाएर 안녕하세요, 안녕하세요 यसरी चाहिँ भन्नु पर्यो है। अनि साथी साथी यहाँनिर चाहिँ के भनेको छ, पहिलोचोटि भेट्दैछ भने 처음 뵙겠습니다 है। पहिलोचोटि भेटेर खुसी लाग्यो अथवा पहिलोचोटि भेट्दैछु, नाइस टु मिट you भन्छ नि हो अङ्ग्रेजीमा, त्यसलाई चाहिँ कोरियन भाषामा के भन्न सकिँदो रहेछ त? 처음 뵙겠습니다 है, 처음 뵙겠습니다। ल, अब भेट्दाखेरि त यसरी अभिवादन गरिन्छ भन्ने कुरा सिकायो भने अब यहाँनिर हेर्नुहोस् त, 헤어질 때 भन्छ। 헤어지다 भनेको के हुन्छ?
छुट्टिने बेला।
यो हेर्नुहोस् त, यो सबै है, यो यहाँनिरको 헤어지다 भन्छ नि, 헤어지다 भनेको छुट्टिनु भन्ने हुन्छ कि नेपालीमा, छुट्टिनु, छुट्टिँदाखेरि है, छुट्टिँदाखेरि 헤어질 때 छुट्टिने बेलामा 어떻게 인사해요 कसरी अभिवादन गर्नुहुन्छ भनेपछि अब जाने यो मान्छे चाहिँ जाने मान्छे भयो, यो चाहिँ के त्यहीँनिर बस्ने मान्छे भयो। जाने मान्छेले बस्ने मान्छेलाई चाहिँ के भन्नु पर्यो? 안녕히 계세요।
계세요।
계세요 है, राम्रोसँग बस्नुहोस् हैन। अनि बस्ने मान्छेले चाहिँ राम्रोसँग जानुहोस् भनेर भन्छ नि हाम्रो नेपालीमा, हो त्यसरी के भन्नु पर्यो?
안녕히
안녕히 가세요 है। अब यो साथी साथी बिचमा अथवा आफूभन्दा सानोलाई 안녕 भन्दा पनि हुन्छ है। ल, त्यसपछि 다른 나라는 어떻게 인사, यो त कोरियाको बारेमा थियो, अरू देशमा चाहिँ कसरी अभिवादन गर्छ भन्छ। यो जस्तो नमस्ते देखाएको छ, मेबी यो इन्डो नेपाल है, हाम्रो नेपालतिर नमस्ते भनेर गर्छ। अब यहाँनिर चाहिँ यो चाहिँ मेबी मिगुक होइन, अमेरिकातिर है अथवा अन्य देशकोतिर होला, इङ्ल्यान्डतिर है, यङ्गुक भन्छ। यसरी उनीहरूले नमस्ते गर्दैन, यसरी के भन्छ यो यस्तो गर्ने के कुम जोडाउने, यसरी चाहिँ अभिवादन भयो। ल, यति कुरा पढिसकेपछि अरू केही छ त यहाँ? अनि यहाँनिर हेर्नुहोस् त, है, यसरी भेटिसकेपछि भेटेर खुसी लाग्यो, अगाडि हामीले जुन सिकेको कुरा 만나서 반갑습니다, भेटेर खुसी लाग्यो भन्ने कुरा पनि यहाँनिर दिएको छ, यसरी भन्न सकियो है। अनि त्यसपछि साथी साथी बिचमा यो आधा आधा फोटो भएको छ, बुकमा चाहिँ फुल फोटो हो, हेर्नु होला।
साथी साथी बिचमा त 안녕 안녕 है, अथवा ठुलो मान्छेले सानोलाई 안녕 भनेर भन्न सक्यो। अनि यो कुन देशको फोटो होला यो?
बङ्गलादेश।
यो बङ्गलादेशीको जस्तो नै छ है। ल,
यो मुस्लिमहरू।
मुस्लिमहरू, मुस्लिमहरू जस्तो नै देखिन्छ। यसरी चाहिँ अभिवादन गर्दो रहेछ उनीहरूले। ठिक छ। अब यहाँनिर चाहिँ के प्रश्नहरू छ है, तपाईहरुले चाहिँ अब उत्तर दिने चाहिँ अभ्यास गर्नुहोस् है। 1번. 한국 사람들은 만날 때 어떻게 인사해요?
한국 사람들은 안녕하세요 인사해요.
है, हजुरहरूले भनेको ठिक छ, तर फुल सेन्टेन्स भन्दाखेरि यसरी भन्नुहोस् कि 한국 사람들은 만날 때 안녕하세요 하고 인사해요. 한국 사람들은 헤어질 때 어떻게 인사해요?
한국
사람들은
안녕히 계세요. 안녕히 가세요.
인사해요. 인사해요.
ठिक छ। अब यो सबैलाई सोद्धाखेरि अलि तपाईँहरूले जाँगर नगरे जस्तो लाग्यो। मैले अब पर्सनली 개인적으로 विशेष रूपमा सोध्छु। ल, सुमित्रा राई आउनु त।
हजुर सर।
ल ठिक छ। ल सुमित्रा 씨, 여러분 고향에서는 어떻게 인사해요?
여러분 고향에서는
여러분 होइन, तपाईहरुलाई सोद्धाखेरि 여러분, तपाईहरुले भन्दाखेरि चाहिँ 우리, 우리 고향에서는 हाम्रो जन्मथलोमा चाहिँ भनेर भन्नु पर्यो। भन्नु त।
우리 고향은 नमस्ते 하고 인사해요.
네, 우리 고향에서는 नमस्ते 라고 भनेर पनि भन्दा हुन्छ है। भनेर भनिन्छ भन्ने हो कि यो चाहिँ दुई लेभलको ग्रामरमा छ, रागो र इरागो भने के न डट डट भनेर भनिन्छ अथवा न भनेर भन्छन् भनेर चाहिँ हुन्छ कि यो रागो इरागो भन्ने कुरा चाहिँ। 우리 고향에서는 नमस्ते 라고 인사해요 अथवा नमस्ते 해서 인사해요 भनेर पनि भन्न सकियो है। जस्तो तपाईँले नाम भन्दाखेरि 이름이 뭐예요 भन्दाखेरि 제 이름은 땡땡땡땡입니다 भन्नुहुन्छ नि, यसलाई यसरी पनि भन्न सकिन्छ कि 제 이름은 माया, 받침 छैन त्यो कारणले 라고 해요 है। मलाई चाहिँ माया भनेर चिन्छन् है, अथवा मलाई माया भनेर भन्छन् भन्नु खोजेको हो के हो। यसरी पनि तपाईँहरूले आफ्नो सोगे दिन सक्नुहुन्छ है। 제 이름은 마야라고 해요. 네, 그러면 조금 더 앞으로 넘어갈게요. 네, 발음. अब उच्चारणमा हेर्नुहोस् त, मेन चाहिँ कोरियन भाषामा चाहिँ उच्चारण चाहिँ राम्रो हुनुपर्छ है, उच्चारण जान्नुपर्छ। ल, अब यो बेसिक तपाईँहरूले ग्रामर पढ्दाखेरि यो नियम पढ्नु भएको थियो होला। तल कुनै पनि फाच्छिममा झुन्डिएर आयो, फाच्छिममा जहिले पनि झुन्डिएर आउने अक्षर भनेको व्यञ्जन वर्ण नै हुन्छ है, यो कुरा याद गर्नु होला। र त्यसको लगतै माथि चाहिँ के आइदियो त भोवेल साउन्ड अथवा स्वर वर्ण आयो है। स्वर वर्ण आयो भने तलको उच्चारण पनि माथि गएर जोडिएर उच्चारण हुन्छ कि। जस्तो हेर्नु त, लेख्दाखेरि इरुम इ अलगै छ है, तर अब उच्चारण गर्दाखेरि तलको म माथिको भोवेलसँग गएर म प्लस इ के हुन्छ त मी। अब सही उच्चारण के हुन्छ यो भन्नु पर्यो है तपाईँहरूले, इरुमी भन्नु पर्यो होइन, इरुमी। लेख्दाखेरि छिगप इ भन्दाखेरि छिगबी,
직업이
필리핀 사람이에요 लेख्दाखेरि यसरी भन्दाखेरि 필리핀 사람이에요। ल नै 다들 읽어보세요. यो पढेर हेर्नुहोस् त, ल सबैजनाले पढ्नु त एकचोटि।
이름이 저는 고찬이에요.
이름이 직업이
माथिको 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 पढ्नु भनेको मैले तपाईँहरूलाई।
이름이
이름 직업이
직업이
필리핀 사람이에요.
필리핀 사람이에요। ल ओके, अब 2 नम्बरमा हेर्नुहोस् त, त्यही माथि सिकाएकै कुरालाई चाहिँ अब तल चाहिँ वाक्य बनाएर सिकाइराखेको छ है। 다음을 듣고 तलको सुनेर 연습해 보세요 भन्छ। अहिले चाहिँ एकैछिन पढौँ, त्यसपछि लिसनिङमा चाहिँ कसरी भन्छ त कोरियन मान्छेहरूले त्यो पनि म एकछिनमा तपाईँहरूलाई सुनाइदिनेछु। जस्तो हेर्नु त, 이름이 뭐예요? नाम के हो? 저는 고천이에요 है। 직업이 뭐예요? 회사원이에요 है। 어느 나라 사람이에요? 필리핀 사람이에요। ल एकचोटि अब 원어민 भन्छ के, आफ्नै देशको भाषा नेटिभ स्पिकरलाई के भन्छ त? 원어민 भन्छ। नेटिभ स्पिकर भनेको जस्तो नेपालीको नेपाली मान्छेले बोले जस्तै अब कोरियनहरूले चाहिँ कसरी बोल्छ त है, कसरी प्रोनाउन्स गर्छ, त्यो कुरा चाहिँ हामी सुन्छौँ। ल, एकैछिन है। ओके।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 이름이. 2. 직업이. 3. 필리핀 사람이에요.
2. 다음을 듣고 연습해 보세요.
1. 이름이
저는 고천이에요.
직업이 뭐예요?
회사원이에요.
3. 어느 나라 사람이에요?
필리핀 사람이에요.
네, 다들 잘 들었어요?
네.
잘 들었어요.
ठिक छ, ल म अब एकजनालाई बोलाएर पढ्न लगाउँछु। सीता भुसाल म्याम, हजुर आउनु त। सीता म्याम।
हजुर।
ल, 1번को यो सबै कुरा पढ्नु त, 1번को।
이름이 직업이 필리핀
필리핀, 필리핀.
필리핀 사람이에요.
사람이에요.
네.
네, 네, 여기까지 하면 돼요. 네, 아주 잘했어요. 그 다음에 서주싱 भन्ने नाम छ, उहाँ आउनु त, सजुसिङ। 네. 2번को पढ्नु त, 2번को।
다음을 듣고 연습해보세요. 이름이 뭐예요? 저는 고천이에요. 직업이 뭐예요? 회사원이에요. 어느 나라 사람이에요? 필리핀 사람이에요.
야, 와, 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 아주 잘했어요. 여러분 다들 박수 하세요. ताली बजाउनुहोस् भनेको ल, सबै बजाइदिनु त, कति राम्रो पढ्नु भएको छ। ठिक छ, ल साह्रै राम्रो पढ्नु भएको छ है, खुसी लाग्यो। ल ठिक छ। अब त्यसपछि हामी यो 배운 어휘 확인 भनेर गर्छौँ है। 배운 भनेको सिकेको, 어휘 भनेको शब्दावलीलाई चाहिँ एकचोटि चेक जाँच गर्ने। युनिट 1मा कति कति हामीले धेरै वर्डहरू, मिनिङ, शब्दावलीहरू पढ्यौँ, कतिसम्म चाहिँ तपाईँहरूलाई याद भयो त, त्यो कुरा एकचोटि चेक गर्ने गर्छौँ। ल म सोध्छु, हजुरहरू सबैजनाले माइक खोलेर अलिकति एक्टिभ साथ भनिदिनुहोस् है, किनकि अब 20 मिनटभन्दा बाँकी छैन पढ्नलाई, 1 घन्टाको क्लास त हो है, त्यसैले अलिकति एक्टिभ भइदिनु होला। ल, 이름 भनेको
नाम।
직업,
नाम।
पेसा।
पेसा।
국적,
राष्ट्रियता।
राष्ट्रियता।
어느,
Which.
कहाँबाट?
कुन है, कुन, कुन भन्ने हुन्छ। कहाँ भन्नलाई त 어디 भन्छ है, 어디। त्यसपछि 나라,
देश।
देश।
사람,
मान्छे।
한국,
कोरिया।
중국,
चाइना।
필리핀,
फिलिपिन्स।
미국,
अमेरिका।
이집트,
इजिप्ट।
방글라데시,
बङ्गलादेश।
बङ्गलादेश।
선생님,
टिचर।
강사।
강사? 강사?
टिचर, प्रशिक्षक।
강사 भनेको प्रशिक्षक हुन्छ भनेर मैले अगाडि भनेको थिएँ नि है, प्रशिक्षक। अथवा यसैलाई टिचर भन्दा पनि हुन्छ है, प्रशिक्षक भन्न अप्ठ्यारो लाग्छ भने शिक्षक भन्दा पनि हुन्छ, केही फरक पर्दैन। ल है, ल त्यसपछि 회사원,
कम्पनीको कर्मचारी।
कर्मचारी।
영어 강사,
इङ्ग्लिस
टिचर।
अङ्ग्रेजी भाषाको, अ भनेको भाषाको प्रशिक्षक।
प्रशिक्षक।
학생,
स्टुडेन्ट।
विद्यार्थी।
공장 직원।
कारखाना
कारखाना कर्मचारी।
कारखानाको कर्मचारी।
कर्मचारी।
판매원।
सेल्सम्यान।
सेल्सम्यान। विक्रेता भन्ने हुन्छ है, नेपालीमा भन्दाखेरि चाहिँ विक्रेता, बिक्री गर्ने मान्छे है। 주부।
हाउसवाइफ।
초등학생।
प्राथमिक
विद्यार्थी।
प्राथमिक तहको विद्यार्थी है, प्राथमिक तहको विद्यार्थी, एलिमेन्ट्री स्टुडेन्ट भनेर भन्छ। न्युयोर्क।
न्युयोर्क।
영어।
अङ्ग्रेजी भाषा।
अङ्ग्रेजी भाषा।
일본어।
हजुर।
일본어।
जापान।
일본 भनेको जापान, यसैमा अ लगाइदियो भने जापानिज भाषा है।
Japanese language.
한국어।
कोरिया। कोरियन भाषा।
ठिक छ। ल, युनिट 1 चाहिँ हामीले सकिसक्यौँ है। अब हामीसँग लगभग थोरै बाँकी छ। अब युनिट 2 सुरु गर्नुभन्दा पनि टेक्स्ट बुकको अलिकति हेर्छौँ है, कति मिनटसम्म भ्याइन्छ। बाँकी भएको चाहिँ तपाईँले घरमा प्र्याक्टिस गर्नुहोला। एकचोटि हामी टेक्स्ट बुक हेरौँ है प्र्याक्टिसको लागि। ओके, एकैछिन है। ल, यसलाई चाहिँ मैले ल, ओके, ल माइक चाहिँ म्युट गरिदिनुहोस् त। वर्कबुक हेर्छौँ। ल, वर्कबुक। ल, अब त झन् तपाईँहरू एक्टिभ हुनुपर्छ है, किनकि अब वर्कबुक भनेको त के गर्दैछौँ, गृह कार्य, होमवर्क जस्तो, क्लास वर्क, गृह कार्य भन्दा पनि क्लास वर्क भयो नि त। ओ, यो अलिकति फोहोर भएको रहेछ, ठिकै छ। ल, 그림에 맞는 단어를 쓰세요 भनेर भन्छ है। अलिकति यो चित्र देखेको छ त, राम्रोसँग देखेको छ। ल, 그림에 맞는 단어를 쓰세요, चित्रमा मिल्ने शब्दावली चाहिँ लेख्नुहोस् भन्छ। ल, यसको 이름 के हो त भन्नु त? 이름।
박민수।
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 반만
박민수이에요।
박민수예요 हैन, यहाँनिर छ। त्यसपछि 이 사람의 이름이 뭐예요?
안젤라예요.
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 에요.
네. 이 사람 이름이 뭐예요?
김성민이에요.
김성민이에요 भन्नु पर्यो। यहाँनिर चाहिँ 이에요 लगाइदिनु पर्यो हैन, 김성민 받침 छ त्यसैले। अब अर्को हेर्नु त, 그림을 보고 문장을 완성하세요 भन्छ। 그림 भनेको चित्रलाई भनेको, 보고 हेरेर, 문장 भनेको त के हुन्छ? वाक्य है। वाक्य 완성하다 भनेको पुरा गर्नुहोस् भनेको क्या, कम्प्लिट गर्नु भन्छ नि, पुरा गर्नुहोस् गरे है। ल, ओके। अब डट डट इएयो भन्छ, अब नाम मात्र राखिदिनु कति सजिलो छ। ल भन्नु त।
이링이에요।
है, अब उच्चारणको नियम हामीले पढेको छौँ, इरिङिएयो भनेर भन्नुहोस् यसरी। अनि दुई नम्बरको
जेसुनी예요।
제이슨이에요।
제이슨이에요 भनेर भन्नुपर्छ है। अनि त्यसपछि
정아라예요।
정아라예요।
정아라예요.
정아라 씨의 직업이 뭐예요?
편.
यसको पेसा के हो?
के भन्नु?
한국어 선생님। हिजो हामीले सुरुमा क्यारेक्टर पढाएको थियौँ नि त बुकमा, मान्छेहरू नाम अनि उनीहरूको पेसा पढेको थियौँ नि। यो छङ्गारा भनेको चाहिँ 한국 사람 हो, यसको 직업 भन्छ नि, पेसा चाहिँ के हो त? 한국어 선생님, कोरियन भाषाको शिक्षक। ल ठिक छ, घरमा पनि यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नु होला। ठिक छ, ओके, अलिकति अगाडि बढ्यौँ। त्यसपछि यहाँनिर हेर्नु त, 그림을 보고 대화를 완성하세요। चित्र हेरेर, 대화 भनेको चाहिँ संवाद है, संवाद अथवा वार्तालाप भन्ने चाहिँ हुन्छ। 완성하세요 भनेको त पुरा गर्नुहोस्। ल अब यहाँनिर राख्नु पर्यो 땡땡 이가 뭐예요 भनेको छ, 청아라예요 भनेपछि त तपाईँको नाम के हो भनेर सोध्नु पर्ला कि पर्ला कि नपर्ला? पर्ला है। त्यसैले 이름이 뭐요, अगाडि 이름 लेख्नु पर्यो, 받침 छ भने 이 लगाउने, 받침 छैन भने फेरि गा लगाउनु पर्छ। ल अब त्यसै दुई नम्बरको के होला भन्नु त?
पहिले एन्सर हेर्ने है, त्यसपछि माथिको उत्तर पत्ता लगाउन सकिन्छ। 영어 강사예요 भनेपछि के हुन्छ?
직업이 뭐예요?
직업이 뭐예요? तपाईँको पेसा के हो, अकुपेसन के हो भन्दा चाहिँ 영어 강사예요. अङ्ग्रेजी भाषाको प्रशिक्षक हो। त्यसपछि 필리핀 사람이에요।
어느 나라 사람이에요?
네, 아주 잘했어요. 어느 나라 사람이에요? 필리핀 사람이에요. 네. 4번 관계 있는 것을 연결하세요. 관계 있는 चाहिँ 관계 भनेको चाहिँ सम्बन्ध भन्ने हुन्छ। 있는 भनेको भएको, 것 भनेको चिज अथवा कुरा भन्ने हुन्छ कि है, चिज अथवा कुरालाई 연결하세요 भनेको चाहिँ जोडा मिलाउनुहोस् भनेको है, जोडा मिलाउनुहोस्। ल, मिलाउनुहोस्। जुन कुरा चाहिँ जुनसँग सम्बन्ध छ, 관계 भनेको सम्बन्ध, 있는 भनेको 있다 भनेको हुनु अथवा छ भन्ने हुन्छ नि त। 관계 있는 것을 सम्बन्ध भएको कुरालाई 연결하세요, जोडा मिलाउनुहोस् भन्छ। ल, 1번को 그림 के हो त? 학생 हो कि 회사원 हो कि 판매원 हो कि 공장 직원 हो?
공장 직원।
공장 직원। 그 다음에 2번
회사원.
회사원.
회사원, कम्पनीको कर्मचारी। 3번
학생.
학생이에요.
학생। 4번
판매원.
판매원 है, सेल्सम्यान, SALES सेल्सम्यान अथवा विक्रेता है। ल ल, 질문 있으시면 언제든지 말씀하세요 है। पढ्दै गर्दा केही तपाईँको प्रश्न केही सोध्नु छ भने सोध्नु होला है। फेरि के सोद्धाखेरि सरले केही भन्नुहुन्छ कि भनेर त्यसरी चाहिँ नबस्नु होला। ल, मनमा लागेको कुरा डाइरेक्ट सोधिहाल्ने। अब 문법 हेर्छौँ है। 문법मा चाहिँ 명사सँग 이에요 ये요, 받침 छ 이에요, 받침 छैन 예요। अब ल भन्नुहोस्, 알맞은 것을 고르시오। 알맞은 것 भनेको मिल्ने कुरा है, मिल्ने कुरा चाहिँ 고르다 भनेको छान्नुबाट 고르세요 भनेको चाहिँ छान्नुहोस् भनेको के, मिल्ने कुरा चाहिँ छान्नुहोस् रे। ल छान्नुहोस् त। 이링को पछाडि के लाग्छ?
이에요.
이에요.
이에요. 이링이 예요 भन्नुहुन्छ। अनि 박민수को पछाडि?
예요.
예요. 박민수 예요. 라후만?
예요.
라후만이에요 है। अनि आन्जेला?
예요.
예요.
예요. ल, एकदम राम्रो गर्नुभएको छ है। अब 2 नम्बरको हेर्नु त। 그림을 보고 보기와 같이 문장을 완성하세요। चित्रलाई हेरेर 보기 भनेको उदाहरण भन्ने हुन्छ के, उदाहरण, इक्जाम्पल, उदाहरणमा दिए जस्तै 문장 भनेको वाक्य 완성하세요, पुरा गर्नुहोस् है, पुरा गर्नुहोस् है। ल अब हेर्नुहोस् है, 그림을 अब चित्रमा यहाँनिर जस्तो रामिन दिएको छ, रामिनीयो भने जस्तै। ल फाक्सुल्गीको के हुन्छ?
예요.
예요.
फाक्सुल्गी
예.
예요।
학술기예요.
고천को के हुन्छ?
예요.
고천이
예요.
그다음에 잠시도.
잠시도예요.
잠시도
예요.
त्यसपछि 김영국.
김영국이에요.
ल, 김영욱이에요 है। ठिक छ। ल, 이, 에, 예.
요.
ठिक छ। ओके, अब 은는 ग्रामरलाई चाहिँ यहाँनिर तपाईँहरूलाई सोध्नु खोजिरहेछ। 알맞은 것을 고르시오, मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। खोच्छनमा 은 लाग्छ कि 는 लाग्छ?
은.
받침 छ भने 은, 받침 छैन भने 는। त्यसैले खोच्छन 은 हुन्छ है। खोच्छन은 주부예요, गृहिणी हो। दुईको के हुन्छ भन्नु त?
는 안젤라는
안젤라 हो त यो?
होइन।
정아라는 는 선생님이에요.
정아라는 선생님이에요. 그 다음에 3번.
직업은 직업은
판매원이에요.
판매원이에요.
원이에요.
त्यसपछि 저는
저는 사람이에요.
중국 사람이에요.
사람이에요.
네. 그 다음에 2번 그림을 보고 보기와 같이 대화를 완성하세요. 먼저 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरणमा दिए जस्तै 대화 भनेको संवाद अथवा वार्तालापलाई 완성하세요 भनेको पुरा गर्नुहोस्। जस्तो एउटा इक्जाम्पल हेर्छौँ, खिमसङमिन र 학생। खिमसङमिन मेबी टिचरको नाम। अब टिचरले सोध्नुहुन्छ खिमसङमिन은, यो त स्टुडेन्ट, यहाँनिर सोधेको छ है, खिमसङमिन은 학생이에요 भन्छ। खिमसङमिन चाहिँ के रहेछ? विद्यार्थी। खिमसङमिन은 학생이에요। 네, 김성민은 학생이에요। यहाँनिर तपाईँलाई के कुरा चाहिँ सिकाएको छ भनेपछि अगाडि चाहिँ सब्जेक्टमा के सब्जेक्ट कर्तामा चाहिँ कहाँनिर चाहिँ उन लगाउने अनि कहाँनिर चाहिँ नुन लगाउने र वाक्यको इन्डिङ गर्दा चाहिँ कहाँनिर चाहिँ एयो लगाउने अनि कहाँनिर चाहिँ एयो लगाउने, त्यही सिकाउनलाई यो सेन्टेन्स बनाउनु दिएको। हेर्नु त, 네, 김성민은 학생이에요। ल, 1번को के हुन्छ ल बनाउनु त?
안젤라는 주부예요? 아니요, 안젤라는 회사원이에요.
회사원이에요.
यसरी भन्नु पर्यो। 아니요, 안젤라는
회사원이에요.
회사원이에요. 오케이. 2번만 हेर्नु त, 아나이스는 영어 강사예요?
아니요. 아니요.
아나이스는
학생이에요.
학생이에요.
학생이에요. 네, 그 다음에 3번. 제이슨은 미국 사람이에요?
네.
네, 제이슨은 미국 사람이에요.
네, 제이슨은 미국 사람이에요 भनेर भन्न सक्यो। 네, 4번. 라미는 방글라데시 사람이에요?
아니요.
라미는 이집트 사람이에요.
아니에요. 두 사람은 이집트 사람이에요.
네, 아니요, 라미는 이집트 사람이에요. है, इजिप्टको मान्छे हो। ल,
이집트.
इजिप्ट। ल, ओके। अब यो लिसनिङ छ, यो लिसनिङ चाहिँ तपाईँहरूले घरमा गर्नु होला। अनि त्यसपछि इक्किवा सुगी छ। अब त्यसपछि यो युनिट 2 आइसक्यो है, युनिट 2 आइसक्यो। ल ठिक छ। इक्किवा सुगीको ल अब 1 मिनट जति हेर्छौँ है, 3 पूर्ण मिनटको पनि ल एक मिनट जति। ल इक्किवा सुगीमा हेर्नु त, पढाइ र लेखाइमा थाम खिरिल इक्को मुरुमे थाप्पासेयो भन्छ। तलको लेखलाई पढेर प्रश्नको के गर्नु छ, जवाब दिनुहोस् भनेर भन्छ। 안녕하세요. 저는 이링이에요. 저는 판매원이에요. 중국에서 왔어요. 만나서 के हुन्छ?
반가워요.
1번मा के प्रश्न सोधेको छ भनेपछि खियके 들어갈 알맞은 것을 고르시오। खियक भनेको यहाँनिर खियक दिएको छ, यहाँनिर भयो। खियकमा भित्र जाने अथवा यहाँ खाली ठाउँमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। 안녕하세요 मिल्यो कि त 반가워요 मिल्यो? 반가워요 मिल्यो होइन? ल त्यसै गरी 2 नम्बरको यितक्रे नियोङ्गा खात्तुम्यन, यसलाई थोङ्गुरामी भनेर भन्छ कि गोलो चिन्हलाई कोरियन भाषामा थोङ्गुरामी। माथि युत्कुल भनेको माथिको हरफ अथवा लेख भन्न खोजेको हो, माथिको हरफ अथवा लेख है। माथिको हरफ अथवा लेखको नियम भनेको के हो त? विषय। विषयसँग खात्तुम्यन उस्तै छ भने है, उस्तै छ भने थोङ्गुरामी गोलो चिन्ह लगाउने। थारुम्यन फरक छ भने चाहिँ एक्सु आसेयो इन्टु चिन्ह। नेपालीमा चाहिँ के हुन्छ? ठिक छ भने ठिक चिन्ह लगाऊ, बेठिक छ भने इन्टु चिन्ह लगाउ हुन्छ नि। तर कोरियामा यो ठिक चिन्ह भन्ने प्रयोग गर्दैन के है। छोदुङ हाक्सेङदेखि माथिदेखि पढ्ने, अब ठ्याक्कै पढ्नलाई त अझ राम्रोसँग ज्ञान छ होला। मिल्ने छ भने गोलो लगाउने, नमिल्ने छ भने एक्सु अथवा इन्टु भनेर लगाउनु हुन्छ। ल 잠깐 보세요. 1번 이링은 회사원이에요.
아니요.
아니요.
मिल्दैन हैन? त्यसले के गर्नु पर्यो? एक्सु। 이링은 판매원이에요. 네. 2번 이링은 미국에서 왔어요. 맞아요?
아니요, 안 맞아요.
어디에서 왔어요?
중국에서 왔어요.
네, 중국에서 왔어요. नमिलेको कारणले यहाँनिर पनि के गर्नु पर्यो? इन्टु गर्नु पर्यो। ल अब यस्तै 2 अनि उताको लिसनिङ चाहिँ तपाईँहरूले गर्नुहोला। लिसनिङ गर्नलाई कसरी गर्ने भन्नुहुन्छ भने मोबाइलमा क्युआर स्क्यान गर्ने हुन्छ, त्योबाट चाहिँ यो यहाँनिर दिएको क्युआरलाई स्क्यान गर्ने, स्क्यान गरेपछि लिसनिङ बज्छ अनि त्यो सुन्नु होला अनि त्यसपछि गर्नु होला।
ल, यति बेला 8 बजेर 55 मिनट गइसकेको छ। 9 बजेदेखि 10 बजेसम्म हाम्रो लेभल 2 को क्लास भएको कारणले गर्दा आजलाई क्लास यति गर्छौँ। भोलि चाहिँ हामीले युनिट 2 이과बाट सुरु गर्नेछौँ है। 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 여러분 다들 편히 쉬시고 내일 수업에 또 뵙겠습니다. 여러분 안녕히 주무세요.
네, 안녕히
주무세요.